नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ टियु क्रिकेट मैदानमा अहिले जुन हाम्रो यो कुर्सी जडान सम्पन्न ब्लकहरू छ, यो कुर्सी जडान सम्पन्न ब्लकहरूमा यसरी यो ब्लक वाइज यो छुट्याएर सेफ्टीको लागि यसरी यो डन्डीहरू गाड्ने वेल्डिङ गर्ने काम भइरहेको छ भने यसरी यो माथिसम्म नै यो एकदमै हाइटमा झन्डै यो 6 फिट होला यो यसको हाइटमा यसरी चाहिँ यो डन्डीहरू गाड्ने काम वेल्डिङ गर्ने काम भइरहेको छ भने अब यसमा राखिनेछ जाली र यो जाली राखिसकेपछि यताको ब्लकको मान्छे यतातिर प्रवेश गर्न पाउने छैन भने जुन यो हाम्रो बिचमा यो बाटो यो स्पेस छ यो हिँड्ने यता चाहिँ छुट्याएको छ, यसमा अब ढोका लगाइनेछ भने यसरी चाहिँ अहिले निरन्तर काम भइरहेको छ। यो ब्लक वाइज छुट्याउने काम भइरहेको छ। ए ब्लक बी ब्लकमा चाहिँ यो वेल्डिङको काम पनि भ्याइसकेको छ भने हाम्रो यो ब्लकसम्ममा चाहिँ यो वेल्डिङ गरेर डन्डीहरू गाडिसकेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले यो सुरक्षाको कारणले गर्दा अहिले निकै नै यसरी यो घेरबारको काम निरन्तर चलिरहेको छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यो 6 नम्बरमा चाहिँ यसरी प्यानल फाउन्डेसनहरू राखेर भित्रबाट र बाहिरबाट चाहिँ माटो फिलिङ पनि गरिसकेको छ। यो प्यानल फाउन्डेसन राख्ने सम्पूर्ण काम कम्प्लिट भइसकेको छ भने यो प्यानल फाउन्डेसन माथि चाहिँ यसरी प्यानल बक्स राख्ने गरिन्छ यो सेफ्टीको लागि पनि र यो दह्रो पनि यो अब माटोमा राख्न नमिल्ने भएको कारणले पहिला प्यानल फाउन्डेसन राखिन्छ भने त्यसपछि चाहिँ प्यानल बक्स राखिन्छ र यसरी सम्पूर्ण भागमा तपाईहरुले यो देख्न सक्नुहुन्छ। यो 6 नम्बरमा यसरी माटो पनि राखिसकेको छ भने अब यसमा चाहिँ मङ्की जम्परले चाहिँ यसलाई दह्रो बनाउने काम अगाडि बढ्नेछ। यसरी यो काँडे तारको रोलहरू पनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू यहाँ राखिसकेको छ भने यतातिरबाट अब काम पनि धमाधम सुरु हुनेछ। एनपिएल सिजन 2 पनि नजिकै गर्दा काम पनि यो भित्र बाहिर निकै नै भइरहेको छ। यतातिर देख्न सक्नुहुन्छ भने यो जाली लगाइसकेको छ। जाली लगाएर अहिले यसमा चाहिँ हरियो कलर लाउने काम पनि सुरु भइसकेको छ भने यो स्टोजोनबाट यो कलर लगाउने काम निकै नै भ्याइसकेको र यता पुगाइसकेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो यतातिर यो टावर थियो, यो टावरको अगाडिपट्टि पनि यो जाली लगाएर यसरी यो जालीमा चाहिँ हरियो कलर पनि लगाइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरूले यो प्यारापिटतिर पनि यहाँ अहिले बिचमा हाम्रो ब्लक वाइज चाहिँ जाली राख्ने कामको लागि अगाडि बढिसकेको छ। यहाँ डन्डीहरू राख्ने काम बढिसकेको छ, अगाडि बढिसकेको छ भने यहाँ तपाईहरुलाई म देखाउन चाहन्छु। साथै जुन यो हाम्रो स्टोजोन छ साथीहरू, यो स्टोजोनको पछाडि यता रोड छ भने यो रोडको यहाँ रोडलाई छोडेर यहाँ अलि भित्र च्यापेर यो प्याराफिटलाई सुरक्षित राख्नुको लागि जति पनि कुर्सी जडान हाम्रो प्याराफिटहरू छ, यो कुर्सी जडान सम्पन्न प्याराफिटलाई सुरक्षित राख्नुको लागि त्यो प्याराफिट बाहिरबाट चाहिँ यसरी घेरबारको काम यो डन्डीहरू राखेर जाली राख्ने काम चाहिँ सुरु भइसकेको छ हिजोबाट। यो स्टोजोन पछाडिबाट सुरु भएको यो जाली लगाउने काम हाम्रो जुन यो तीनवटा यो रुखहरू छ, यो रुखको छेउसम्म साइडसम्म पुर्याइसकेको छ भने यसरी नै यो सम्पूर्ण यो जाली राखिनेछ हाम्रो उता जुन 5 नम्बरको 6 नम्बरको हाइमास्ट पोल छ त्यो रोड साइडको त्यहीँसम्म यो सम्पूर्ण जालीले कभर गरिनेछ। यो भयो हाम्रो 60,000 स्क्वायर फिटतिरको यो प्याराफिट भने यतातिर तपाईहरुले यो माथि काँडे तार र मुनि जाली राख्न बाँकी छ भने यतातिर जुन हाम्रो यो ब्लक वाइज छुट्याएको छ यो यफ ब्लक हो। यो ब्लकमा यो बिचमा यसरी अब यो डन्डी राख्ने काम भइरहेको छ भने यसमा अब माथिबाट वेल्डिङ गरेर जाली राखिनेछ। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले यसरी चाहिँ यो जुन हाम्रो यो ब्लकमा बिचमा रेलिङले पनि छुट्याएको छ भने यो रेलिङको ठ्याक्क साइडबाट चाहिँ यसरी यो डन्डीहरू पनि गाडिएको छ भने यसमा अब जाली राखिनेछ। सम्पूर्ण ब्लकमा यसै गरी काम अगाडि बढिरहेको देख्न सकिन्छ साथीहरू। अहिले यतातिर जाली लगाएको छ र यो साइडमा फेरि रेलिङ देख्न सकिन्छ। यता प्यारापिट पऱ्यो भने यो प्यारापिट बाहिर पनि फेरि एक लट जाली लगाउने काम भइरहेको छ र यो प्रत्येक ब्लकको बिचमा पनि यसरी यहाँ तपाईहरुले यो देखिरहेको दृश्य हो हाम्रो यो ई ब्लकको। आज मौसम पनि पानी पर्ला जस्तो भएको छ, बिहानैदेखि अलि सिमसिमे झिमझिमे हल्का हल्का पानीको थोपाहरू आउन थालिसकेको छ भने यसरी ब्लक वाइज छुट्याउने काम भइरहेको छ अहिले टियु क्रिकेट मैदानतिर। साथीहरू यो स्टोजोनतिर पनि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण भागमा चाहिँ यसरी कलर लाउने काम कम्प्लिट भइसकेको छ जालीमा र मैदानतिर पनि काम निकै नै भइरहेको छ। मैदानतिर त जहिले पनि भइरहेकै हो भने यो जुन हाम्रो स्टोजोन छ यो स्टोजोन हो भने यसलाई भिआइपी जोन पनि भन्छ। यसको पछाडिपट्टिको दृश्य यहाँ देखाउन चाहन्छु साथीहरूलाई। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यसरी हाम्रो जुन यो भाग थियो यतापट्टि यसमा चाहिँ अहिले माटो फिलिङको काम भइरहेको छ। यो चाहिँ क्यानले यहाँ सम्पूर्ण यो ढिस्का ढिस्कीहरू यसरी सम्याउने काम चलिरहेको छ भने यहाँ पछाडिपट्टि पनि निकै नै सम्याइसकेको अवस्था छ। र यो चाहिँ अब यतातिर जाली पनि राख्ने काम सुरु भइसकेको छ साथीहरू यो पछाडिपट्टिबाट भने यो भयो हाम्रो स्टोजोन प्रवेशद्वारहरू माथि जाने। यो यसमा दुईवटा ब्लक छ, दुईवटा ब्लकमा चारवटा प्रवेशद्वार र साथै यतातिर जुन यो पछाडिको भाग छ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यसमा अब पार्किङ राखिनेछ, यताबाट इन्ट्री गराइनेछ। यो बाहिरी जाली लगाइसकेको छ साथीहरू, यो बाहिरी जाली लगाइसकेको छ भने यो साइडमा चाहिँ ढोका राखिनेछ र यो ढोकाबाट भित्र इन्ट्री गराइनेछ र यसको आउने जाने गेट यही पछाडिपट्टि राखेको छ। ठ्याक्कै जो यो रुखहरू छ यसको पछाडिपट्टि यसको आउन जान यताको लागि मेन गेट यतै रहनेछ भने यो साइडबाट हिजोदेखि जाली राख्ने काम पनि सुरु भइसकेको छ। यो भयो हाम्रो स्टोजोन पछाडिपट्टिबाट देखिएको दृश्य। साथै यहाँ देख्न सक्नुहुन्छ साथीहरूले 3 नम्बरमा पनि यो प्यानल फाउन्डेसनहरू राखिसकेको छ भने यसमा यो प्यानल फाउन्डेसन राखिसकेर पनि यसमा माटो भरेर माटोलाई पनि एकदम दह्रो बनाइसकेको छ। र फ्लड लाइटतिर हेर्ने हो भने यो सम्पूर्ण प्यानल फाउन्डेसन राख्ने कामहरू कम्प्लिट भइसकेको छ र यो सँगसँगै अब यो लाइट जडानको लागि पनि अब भोलिदेखि, आज त सम्भवतः आज नभए भोलिदेखि लाइट जडानको कामले पनि तीव्रता पाउनेछ। धेरै साथीहरूले सोधी पनि राख्नु भएको थियो लाइट चाहिँ कहिलेबाट जडान हुन्छ भनेर। लाइट पनि छिट्टै नै जडान हुनेछ।
आज अलि मौसम पनि त्यस्तै दुर्बुराइरहेको छ बिहानैदेखि। र जुन यो साथीहरू हाम्रो यो रिङ रोड छ, यो रिङ रोडको यतातिर साइडबाट चाहिँ यो जाली लैजाने काम भइरहेको छ भने यो यतापट्टि सम्पूर्ण भागलाई कभर गरिनेछ यो सुरक्षाको हिसाबले, सम्पूर्ण हिसाबले। यतातिरको स्पेस चाहिँ यो खाली नै रहनेछ भने जुन हाम्रो यो जालीको घेरबार छ, यो घेरबार बाहिर रोड रहनेछ र भित्रपट्टि यसरी घुमाएको छ यो सम्पूर्ण यो घेरबारको कामलाई यो जाली राख्ने काम यसरी हुनेछ। यहाँ तपाईँहरूले यो देखिरहेको यो भागबाट यसरी घुमाएको छ यो सम्पूर्ण। दर्शकबिन, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि पनि अर्को अपडेटको साथ तपाईँहरूमाझ आउने नै छु भन्दै अहिलेलाई बिदा भए। जय देश, जय खेल, सम्पूर्ण साथीहरूको दिन शुभ रहोस्।